सिपाहीहरूले गाह्रो र साह्रो।
थुप्रै खालको जडीबुटी चाहिँ पाइन्छ यहाँ खास।
ल यहाँ कस्तो गजब रहेछ यतापट्टि यार। नमस्ते।
यति बेला हामी कुमाख लेकको हाइकिङमा जाँदैछौँ।
घरमा चाहिँ राख्नलाई विशेष गरी रक्षा हुन्छ घरमा हैन।
कुहिरोको काग बनाउन नखोज कुमाको मान्छेलाई, हैन? कुमाको मान्छेलाई
कुमारको मान्छेलाई यो बाटो न कस्तो न कस्तो। ए रुखहरू चाहिँ यस्तरी सुक्नु भएको छ, ढल्नु भएको छ।
सुक्नु भएको छ, ढल्नु भएको छ,
के हो रे यो?
चिराइतो
के गर्छ यसले काम? नामै चिराइदो रहेछ, यस्तरी तितो बनाइदियो नि।
हे तुलसी आँगनमा रोपौला, बाख्राले खाला भैँसीले खाला डोकोले छोपौला। हुनुपर्ने हो क्या।
यो चाहिँ रगतजरी हो हैन, एकदमै यो औषधिजन्य चिज हो कि खासमा यो।
टोलीहरूले चाहिँ टक्क मजाले पानी पिउँदैछ। अब फाइनली गाइस हामी जङ्गलबाट अलिकति गाउँको मुहार देख्ने अवस्थामा चाहिँ गाउँदेखि माथि आइपुगेका छौँ होइन।
अब यहाँबाट चाहिँ धेरै टाढा टाढा चाहिँ हेर्न सकिन्छ।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।
हाम्रो यात्रा अब यो कुमाख गाउँपालिकाको 3 नम्बर वडाको चाहिँ साप डाँडा गाउँबाट कुमाखको चुचुरोमा जान्छौँ। अब हामी पैदल यात्रा गर्छौँ। यो साप डाँडाबाट माथि कति लाग्छ, 1 घन्टा 1.5 घन्टा कति लाग्छ, पैदल यात्रा हुन्छ।
कुमाखको लेकमा पुग्दैछौँ। सल्यान जिल्लाको एउटा ऐतिहासिक, एउटा सल्यान जिल्लाको शानको रूपमा रहेको, सल्यान जिल्लाको पहिचानको रूपमा रहेको कुमाख लेकको टापुमा पुग्ने कसरत गरिराखेका छौँ र यो उकालोमा पैदल यात्रा गरिराखेका छौँ।
यो लट्ठी किन तपाईँलाई हिँड्न गाह्रो भयो?
अलिकति लामो यात्रा हुने भएको कारणले यो लौरीले सहजता प्रदान गर्ला भनेर हामीले चाहिँ यो
सबैभन्दा लास्ट कम तपाईँ हिँड्नु भएको छ नि?
होइन, म बिस्तारै हिँड्छु, त्यति जोसिने पछि चाहिँ ओसिने गर्दैन म। मेरो चाहिँ एउटा चाहिँ नियमित खालको अथवा के भन्छ एउटै खालको चाहिँ लय हुन्छ।
ठिक छ। ए ल हस्।
हेलो आठ
शङ्कर सर लामो सास लिनुहोस् अनि सुस्तरी
हेलो हेलो
छोड्नुहोस्।
लोकमान दाइ
हजुर
हा हा भन्नुहोस् त
लामो सास लिनुहोस् अनि बिस्तारै फ्याँक्नुहोस् उकालोमा।
उकालोमा।
यो पैयुँको लट्ठी हो होइन?
हो,
यो के काममा प्रयोग हुन्छ?
यो चाहिँ घरमा चाहिँ यो पनि हो हैन, यो चाहिँ होइन, यो घरमा चाहिँ राख्नलाई विशेष गरी रक्षा हुन्छ घरमा हैन, विभिन्न चट्याङहरू पर्दैन हैन, विभिन्न रोगहरू चाहिँ टार्छ भन्ने खालको चाहिँ एउटा विश्वास छ।
त्यो पनि हो पैयुँ,
र यो त
पुयुको लट्ठीले।
पैयुँको लट्ठी।
यतातिर अलि बढी पाइन्छ, खासै त्यति महत्त्व हुँदैन, तर तराईका जिल्लाहरूमा चाहिँ यो पुयुको लट्ठीको चाहिँ एकदमै महत्त्व चाहिँ हुन्छ घरमा राख्नु।
बरु श्रीमतीले साथ छोड्छ तर लट्ठीले चाहिँ साथ छोड्दैन क्या जिन्दगीमा।
वाउ, हामी ट्याक्क डाँडोमा आयौँ त, एउटा डाँडोमा होइन। कस्तो तेर्सो खालको डाँडो, कति सम्म खालको डाँडो रहेछ हौ। यहाँ त गाई चराउन आउने डाँडो रहेछ क्या। अनि ऊ त्यो माथि त्योदेखि पनि अझ पर छ कुमाख लेक होइन। हामी त्यो टुप्पोमा गएर आज पर्छ।
नमस्ते नमस्ते नमस्ते। यति बेला हामी कुमाख लेकको हाइकिङमा जाँदैछौँ।
नमस्ते। हाइकिङ
कुमाख लेकको यात्रामा छौँ। हामीलाई लट्ठीले साथ दिइरहेछ।
हो, हामीले यहाँ बाघ पनि भेटाउन सक्छौँ, पाटे बाघ होइन।
बिस्तारै बिस्तारै हामी आइरहेको छौँ।
लामो सास लिनुहोस्।
ल फोटो हानौँ फोटो।
ल टोलीहरू चाहिँ रमाइलो ठाउँमा टक्क फोटो खिच्दैछ अब यस्तो गजबसँग।
कुहिरोको काग बनाउन नखोज नेपाली मान्छेलाई, होइन?
यस्तो कुहिरो पानी होइन,
नेपाली मान्छेलाई कुहिरोको काग बनाउन नखोज कुमाको मान्छेलाई, होइन? कुमाको मान्छेलाई कुहिरोको काग बनाउन नखोज।
कुमारको मान्छेलाई।
कुमाको मान्छे कुहिरोमा हराए जस्तो, कुहिरोको कागमा हराए जस्तो हुँदैन, होइन? यो मान्छे अलि अगाडि बढ्छ हो।
अगाडि बढ्छ, जाउँ ल।
ल जाउँ। हे मनको कुरा खोलन म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन।
होला न नचाउन।
कान्छी हे कान्छी हट।
त्यो बोतलमा सिसीमा पानी लैजानु पर्यो, बर माग्नु पर्यो हो क्या।
कुमारको फेदीको माथिल्लो भागमा चाहिँ के डाँडो, गजबको डाँडो रहेछ यार यो। अहो
निकै नै टाढा पुग्नु छ देशका सिपाहीहरूले, गाह्रो र साह्रो मान्दैन आँटी छोरा र छोरीले।
अहो वा पारी के चट्टान। ए हे मेरी माया।
कहाँ होला जाने?
ल यहाँ कस्तो गजब रहेछ यतापट्टि यार। ओहो हेर्नुहोस् सल्यान जिल्ला अब। वाउ काला लेखो यो।
काला
कुमार त त्यही त हो नि होइन पर।
त्यही डाँडो देख्यो त्यही हो क्या।
त्यो टावर देखियो त।
ल हामी वा सल्यानको यो
हामी हिजो आएको ठाउँ यही हो, त्यहाँ पारेबाट।
त्यो ठाउँबाट कस्तो गजब हेर्नुहोस् त तलको ठाउँ। अह सर ओ त्यो पारी टावर देखाएको छ अलिकति, त्यो माथि चुचुरोमा पुग्छौँ अब हामी।
एकदमै रमाइलो।
तर यो ठाउँ गजब रहेछ क्या, यो बेटर। ओ त्यो अब भिरैबाट हिँड्छौँ हामी। ओइ ल्याउनु पर्ने क्या।
लट्ठी फाल्ने नि।
डेन्जर पहाड छ यो बाटो, न कस्तो न कस्तो मान्छे देख्दा लाग्छ मलाई यस्तो न उस्तो। ल हामी हिँड्दै गर्दाखेरि एउटा यहाँनिर चाहिँ टक्क गुफा जस्तो देखियो, यसलाई सिद्ध गुफा भन्दो रहेछ।
ज्ञान त धेरै नजाऊ है लोटोला।
अतिराम सर हुन्छ यहाँको चाहिँ स्थानीय।
हजुर,
यो खास के हुन्छ यहाँ चाहिँ?
यहाँ कोजाग्रत पूर्णिमाको दिनदेखि मेला लाग्ने हुन्छ।
हजुर
यहाँ अब धार चढाउने, फुलपाती चढाउने, यो आफ्नो के अरे मनोकाङ्क्षा पुरा गर्नको लागि माग्ने कुरा हुन्छ यहाँ।
यो कति तलसम्म छ?
यो लगभग 20 मिटर
तल छ होइन? मान्छे तल आफ्नो छिर्छ?
तर जान्छ जान्छ सिटी बनाएको छन् अहिले।
ए
सुन्दा चाहिँ खास गफला जस्तो होला होइन, यो माथिको डाँडा छ होइन, त्यहाँसम्म आएर चाहिँ खर्सुका भारी बोकेर जिमाली पुर्याइन्थ्यो। यो कुरा जमानामा म चाहिँ 8-10 चोटि चाहिँ लिइसकेको छु आएर
जमानामा
कुमाको लेखबाट
कुमाकको लेखबाट।
जे होस् तपाईँले त्यो बेला चाहिँ यहाँ घाँस काट्ने दाउरा आउने ठाउँ रहेछ होइन?
हो हो,
ए ल म लोकलै मान्छे हो क्या यहाँको। पानी
लाली गुराँस।
यो किन काटे?
यो खास अब केही प्रयोग हुन्छ होला जडीबुटी आयुर्वेदिक औषधिहरूमा होइन, त्यो भएर चाहिँ यसमा यो चाहिँ खास जडीबुटी लिन आएको मान्छेहरूले यो लिएको। यहाँ थुप्रै खालको जडीबुटी चाहिँ पाइन्छ यहाँ खास।
ल डाँडोमा आयौँ हामी। हो पारी कुमाखले सुच्चो, यही हो कुमाख। वाउ अब अगाडि बढ्दैछौँ। दिपेन सर कस्तो लाग्यो?
हजुर, यो धेरै चाहिँ राम्रो छ। अब यहाँबाट चाहिँ धेरै टाढा टाढा चाहिँ हेर्न सकिन्छ।
अहिले हामी कुमाख लेकमा छौँ, सल्यानको दोस्रो लेक हो। यहाँबाट चाहिँ सल्यान जिल्लाका 10वटै पालिका देखिन्छ भने विभिन्न जिल्लाहरू देखिन्छ। म तपाईँलाई यसको ठाउँ देखाउँछु। यताबाट हामी चाहिँ बनघाट कुपिनी नगरपालिकाको यो एरिया टोटल चाहिँ बनघाट कुपिनी नगरपालिका, सुर्खेत, दैलेख, कालीकोटदेखि माथि जुम्लासम्मको एरिया देखिन्छ भने त्यसै गरी अलिकति यताबाट घुम्दै जाँदाखेरि कालीमाटी गाउँपालिकाको एरिया अनि शारदा नगरपालिकाको एरिया, त्यसै गरी सिद्धकुमार गाउँपालिकाको एरिया, अनि यो तलको देखिन्छ नि यो सिद्धकुमार गाउँपालिकाको विभिन्न गाउँहरू हो। अलि पारी शारदा नगरपालिकाको कजेरी अनि खलङ्गा, जैतपानी हुँदै पारी निगालचुला लेक, त्यसपछि कालीमाटीको त्यो माथिका डाँडाहरू देखिन्छ। तल श्रीनगर, त्रिवेणी गाउँपालिका, माथि फालाबाङको लेक, दाङको चाहिँ सिमाना देखिन्छ यहाँबाट।
कतिवटा जिल्ला देखिन्छ?
त्यसपछि यता कपुरकोट गाउँपालिका को विभिन्न भागहरू देखिन्छ। लास्ट कपुरकोटको त्यो डाँडाहरू छेकेको छ भने छत्रीसुरी गाउँपालिकाको यो एरिया हो। माथि जथाक लेकसम्म पाथिभरासम्म चाहिँ देखिन्छ। अनि यसरी घुम्दाखेरि चाहिँ बागचौक नगरपालिका त्यो कुमारको टावर छ पारी, त्योदेखि तल उतापट्टिको भाग चाहिँ बागचौक नगरपालिकाको एरिया हो। अब यतातिर चाहिँ बादलले छेकेको छ, पुरै सेतो खालको बादलले चाहिँ छेक्यो। यो चाहिँ यतापट्टि कुमार गाउँपालिका, दार्मा गाउँपालिका, माथि रोल्पा, रुकुम, लगायतको भाग देखिन्छ। यो टोटल चाहिँ बादलले छेक्यो। त्यसै गरी पारी जाजरकोटदेखि माथि दैलेख जुम्ला डोल्पासम्मको चाहिँ डाँडाहरू देखिन्छन्। यसरी चाहिँ यो सल्यानको कुमाख लेक जो मध्य भागमा छ, यो लेकबाट चाहिँ जिल्लाको त टोटल ठाउँ देखिहालिन्छ भने विभिन्न जिल्लाहरू चाहिँ यहाँबाट देखिन्छ।
यो हेलो नेपालको टावर हो होइन। यो खास गरी चाहिँ यो लगभग आजभन्दा 15 वर्षभन्दा अगाडि चाहिँ सुरुवात गरेको। यहाँ एक नजिकको आसपासमा चाहिँ यो गाडी यातायात आउने सम्भावना छैन। यो मान्छेले चाहिँ एउटा सानो एङ्गल बोकेको, एउटा एङ्गलको चाहिँ 2000 रुपियाँ यो ल्याउने भाडा मात्रै यहाँ तलबाट त्यति दिएर चाहिँ ल्याएको हो। तर यो अहिले अस्तव्यस्त छ। सोलर सिस्टमबाट चाहिँ यो सञ्चालित थियो, तर यो सबै तहस नहस अवस्थामा छ अहिले चाहिँ।
यो करोडौँमा लगानी भयो होला नि।
खास गरी थोरै यो मेरो अनुमान मलाई लाग्छ यो करोड माथिकै लगानी छ। यो टावरको हाइट चाहिँ एकदम अग्लो थियो, धेरै उचाइ थियो होइन। अनि यो उचाइमा भइसकेपछि यसले चाहिँ यहाँबाट जुन फ्रिक्वेन्सी हुन्छ यसको चाहिँ धेरै टाढा टाढा यो आसपासको डिस्टेन्सभन्दा पनि धेरै टाढा टाढा चाहिँ दिइसकेपछि यो आसपासमा नटिपिसकेपछि यो अग्लो ठाउँमा भएर अनि त्यसमा पनि टावर अग्लो भएर चाहिँ टाढा टिपिसकेपछि यसलाई चाहिँ होच्याउने काम गरेको। फेरि टावर चाहिँ यो अलि होचो बनाएको छ, तर अहिले सञ्चालनमा चाहिँ त्यति छैन अहिले।
अब हामी कुमाख लेकबाट फर्किँदैछौँ। फर्किने बेला हामी अघि आएको बाटोभन्दा अर्को बाटो हिँड्नेछौँ। अब हेर्नुहोस्, पुराना मुढाहरू, रुखहरू चाहिँ ठुला रुखहरू यहाँ चाहिँ ढलेर त्यत्तिकै सुतेका छन्, कुहिएर गएका छन् होइन। अब नेपालको वनको एउटा गतिलो नियम कानुन हुन्थ्यो भने यसलाई चाहिँ टक्कै यी रुखहरूलाई चाहिँ यसरी सदुपयोग गर्न सकिन्थ्यो। ठुला रुखहरू चाहिँ कुहिएका रहेछन् होइन।
15-20वटाको बगाल
यसरी फाल्दो रहेछ नि यसले, यो बारीमै गई खान्छ यसले।
बारी यस्तै बारीमा हाम्रो त्यहाँ हेर्नुलाई अहिले पछि यस्तै हो।
अह यी हेर्नुहोस्, यहाँ पारी यस्तो खतरा खतरा चिजहरू चाहिँ देखिरहेको छ जङ्गलमा होइन। त्यहाँ हेर्नुहोस्, त्यहाँ रुखहरू आगो लागेको छ, ओह्राल छ। अह, डर लाग्दो खालको ठाउँ रहेछ यार, यस्तो खालको छ।
कस्तो डर लाग्दो है।
ऊ पछाडिबाट यात्रीहरू आउँदै हुनुहुन्छ।
फिल्ममा
गन्तव्य कहाँ होला, यात्रा कहाँ होला?
ए तुलसी आँगनमा रोपौँला, यहाँसम्म ठिक छ होइन? अनि मनको माया कता कता लाग्छ क्या होइन? यो हुनुपर्ने यस्तो हो सर। हे तुलसी आँगनमा रोपौँला, बाख्राले खाला भैँसीले खाला डोकोले छोपौँला, हुनुपर्ने हो क्या।
हुनुपर्ने
तुलसी आँगनमा रोपिसकेपछि कहाँ माया प्रेमतिर अन्त जाने होइन नि त, प्रसङ्ग चेन्ज गर्ने होइन नि त, हो कि नै भन्नु
एकदम राम्रो,
हो नि।
त?
राम्रो थियो बन्यो।
ए रुखहरू चाहिँ यसरी
सुक्नु भएको छ,
सुक्नु भएको छ, ढल्नु भएको छ, जङ्गलहरू यसरी छ होइन। थकित भएर हैरान छ, हिँड्न गाह्रो छ होइन।
खुट्टा दुखिरहेछ, गाह्रो छ।
कस्तो भइरहेछ बाटोघाट?
रमाइलो भयो दाइ, आनन्द भयो यात्रा, हल्का शरीर थकित भयो होइन, सुत्दाउँ भन्ने भयो, त्यही हो।
बस्छौँ भन्ने भयो, सुत्छौँ भन्ने भयो होइन। देखिनु त अगाडि
अन्तर्राष्ट्रिय हप्सी, थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी कुरे भेट्छु, अन्तर्राष्ट्रिय हप्सी। घर मेरो रौत,
घर मेरो रौतहट 14 निका।
घर मेरो रौत
महा डरलाग्दो खालको ओह्राल हेर्नुहोस्। ए डरलाग्दा डरलाग्दा खालका ओह्राल छन् यता माथितिर। फाइनली गाइस, हामी जङ्गलबाट अलिकति गाउँको मुहार देख्ने अवस्थामा चाहिँ गाउँदेखि माथि आइपुगेका छौँ होइन। ल हामी सेरीपाटा भन्ने ठाउँ चाहिँ जाने बाटो रहेछ अघिको। पारी नम्राइला, यो पारी चिनाली बजार। हामी नजिक नजिक आएछौँ नि।
एकछिन यहाँनिर बसौँ होला।
आउ बसौँ थकाइ मारौँ।
अब हामी त्यो पारीको चौर त जान्नौँ नि।
त्यही घर हो क्या यहाँनिर।
बसेको चौर त्यही हो, अब घर चाहिँ तल देखियो। हामी यो बाटो
एउटा असिनल पसिनल भएको फोटो हानौँ त मोबाइलबाट।
के हो रे यो?
चिराइतो।
के गर्छ यसले काम?
रुगाखोकी ज्वरो प्रेसरको
काम के गर्छ? यति मात्रै हो?
रुगा खोकी ज्वरोदेखि लिएर प्रेसरदेखि लिएर सारा सबै कुरा गर्ने
ए
तितो हुन्छ तर खानुपर्छ।
खाने?
त्यो कति यो कति तितो
ल यो तितो भव्य हो, खै हामी खान्छौँ है त।
ए यो डाँठ पनि हो त, खाने केही फरक पर्दैन।
आहा भव्य तितो,
नामै तितो।
मैले खाइनँ यार, नामै चिराइदो रहेछ, यस्तरी तितो बनाइदियो नि, कुरै छोडिदिनुहोस् यार।
कुन चाहिँ रगतजरी? रगतजरी यो हो नि भन्दै
खै रगतजरी कहाँ छ रे?
यो
खै टिप्नुहोस् त।
यसलाई खन्न मिल्छ?
खानु मिल्छ।
यसो रगतजरी भने यो जरा हो खासमा।
चिराइतो
ल रगतजरी चाहिँ यो बहुमूल्य जडीबुटी चाहिँ हामीले।
खास यिनी रक्सीमा हालेर खाने हुन् क्या, जारमै।
ए शङ्कर सर, यो रगतजरी तपाईँलाई काम लाग्ने यार।
रक्सीमा खाने रहेछ।
खै यसको जरा हेरौँ त, यही हो,
यही हो, यस्तो राम्रो जडी औषधि हो क्या
मिठो हुन्छ यो, खानुहोस् त। हो र, खै देखाउनुहोस् त। ए
यो। चाहिँ रगतजरी हो होइन, एकदमै यो औषधिजन्य चिज हो क्या खासमा। यो शरीर दुखेको खासमा दुख्ने होइन, यो शरीर दुख्ने अनि त्यसै गरी रगतहरू बढाउने, रगत कम यो खासै अब यहाँ चाहिँ बिक्री हुँदैन, अब धेरैले चिन्दैनन् होइन, तर यो एकदम राम्रो चिज हो यो।
यो बिक्री कसरी हुन्छ यो? ए ल जडीबुटी चाहिँ हामीले यो निकाल्दैछौँ।
तर
बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ यहाँनिर खानेपानीको ट्याङ्की भेटिहाल्छ। यो जेठा मास पनि हुन्छ सर पानी यस्तै पुग्छ नि गाउँहरूलाई?
हुन्छ, अलि सानो सेरीपाटासम्म जाने पानी यही हो।
ए सेरीपाटासम्म होइन?
अहिले त अब यो
अहिले बर्खा त भव्य ठुलो रहेछ, यस्तो चाहिँ सोल्युसन गरिरहेको छ। अनि
भित्रको पानी त्यही नै हो, त्यतै हो।
टक्क पाइप साइप यहाँ टोलीहरूले चाहिँ टक्क मजाले पानी पिउँदैछ।
यो बाहिरबाट आउने पानी यो
अब आनन्द आउँदैछ, कुमारबाट आएको थकान पानी खाएर मेट्दैछ।
सानो हुन्छ। यो पानी।
बाटोमा यात्रा गर्दैछौँ हामीले। र यो यात्रा गर्ने क्रममा चाहिँ गजबसँग आस्ताबाट पानीको मुहान चाहिँ यसरी आएको छ, यसरी पानी चाहिँ जाँदो रहेछ यहाँ चाहिँ। हेर्नुहोस् पानीको मुहान यसरी घालेबाट चाहिँ यसरी आउँदो रहेछ यहाँ।
यात्रा एकदमै राम्रो भयो होइन, यो धेरै किसिमले राम्रो छ। एउटा साथीभाइहरू बिच चाहिँ आत्मीयता बढाउनलाई, सद्भाव बढाउनलाई एउटा यो धेरै राम्रो छ। दोस्रो कुरा यो फिजिकल एक्सर्साइजको लागि समय समयमा चाहिँ यतिको यात्रा पनि धेरै राम्रो हुन्छ। तेस्रो कुरा अर्को किन पनि राम्रो छ भन्दाखेरि यहाँको पर्यटन प्रवर्धन, यहाँको यो नेचुरल यो भूभागहरू होइन, त्यसै गरी यहाँको स्याउ अनि त्यसै गरी जडीबुटीहरूको अनि यो मन्दिरहरूको प्रचार प्रसारको लागि पनि यो एकदमै राम्रो छ।